दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। अन्ततः विशेष गरी दर्शक महानुभावहरू, देशभर भएको पछिल्लो राजनीतिक घटनाक्रम रस्साकसी के छ त स्थिति, यसबारे महत्त्वपूर्ण जानकारी छ। कांग्रेसको निर्णय कुर्दै एमाले पुनर्स्थापनाका लागि, सांसद पुनर्स्थापनाका लागि अदालत जाने अन्तिम तयारीमा। ओलीको प्रश्न, न दल न जेन्जीको यो सरकार कसको हो त? ओलीले भने सांसद पुनर्स्थापना भएसँगै मुलुकले राजनीतिक निकास पाउँछ। एनपीएलको 2025 उद्घाटन खेलका टिकटहरू सबै सोल्ड आउट। निर्वाचन आयोगद्वारा दुर्गा प्रसाईको नागरिक बचाउ दल शनाखत। जेन्जीले पुनः सम्झाए ओली र रमेश लेखकलाई किन नपक्रिएको भन्दै मलाई र रमेश लेखकलाई थुन्न यो सरकारले सुशासन ठानिरहेको अध्यक्ष केपी शर्मा ओलीको भनाई। निर्वाचन कार्यालय पुगेर मतदाता नामावलीमा नाम दर्ता गर्नेको संख्या घट्यो। मधेस प्रदेशका 74 सांसदको रिट अन्तरिम आदेश छलफल भोलिलाई सारियो। के छ त यसबारे स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, शेरबहादुर देउबा सिङ्गापुरबाट आएपछि टिक्रम देउबाको सक्रियता निवासमै बोलाए चारजना नेतालाई के भने त? पूर्व गृहमन्त्री रमेश लेखकलाई नेपाली काङ्ग्रेसबाटै निष्कासन। ओलीको जिकिर, नेकपा एमाले देशकै ठुलो पार्टी हो, चुनावबाट भाग्ने कुरै हुँदैन, सबैले आत्मसमीक्षा नगरे इतिहासले सराप्ने डाक्टर बाबुराम भट्टराईको भनाई। ओली र देउबालाई जेन्जी आन्दोलनमा मार्ने योजना बनाएको महेश बस्नेतको डरलाग्दो खुलासा। बालेन रवि कुलमानदेखि हर्क साम्पान सुमान श्रेष्ठ एकै ठाउँमा उभिन सुदन गुरुङको आग्रह। सरकार छोड्दै कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टी सँग एकताका लागि संवाद लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले आफू र रमेश लेखकलाई समात्नु नै सुशासन हो भन्ने सोचिरहेको टिप्पणी गरेका छन्। आइतबार गुड्डो स्थित निवासमा प्रेस चौतारीका प्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। ओली र रमेश लेखकलाई गिरफ्तार गरेर थुन्नलाई नै अहिलेको सरकारले सुशासन ठानिरहेको उनको भनाइ छ। त्यसका लागि जेन्जीलाई सङ्गठित गर्ने, उनीहरूको मागपत्र लेखिदिने, माग पढाउने, उनीहरूको हातमा मागपत्र दिने, जेन्जीलाई बोलाएर दबाब दिए भन्ने भरम फैलाइने काम गर्न लगाएको समेत उनले आरोप लगाएका छन्। वर्तमान सरकारले कलाविहीन नाटक मञ्च गरिरहेको समेत ओलीको टिप्पणी रहेको छ। ओलीले जेन्जीहरूको मागपत्र हेरेको थिएँ, मागपत्र कसले ड्राफ्ट गरेको मलाई थाहा छ, कहाँ पठाइएको जेन्जीलाई थाहा छ, को अर्गनाइजेसन हो भनेर त्यो पनि थाहा छ। जे होस् एउटा तमासा भयो, हामीले बिना पैसा यो असंवैधानिक सरकारको तमासा हेर्न पाएका छौँ। नाटकमा अलिकति कला हुनुपर्दछ, कलाविहीन नाटक त्यो हेरिरहेका छौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउबालाई जेन्जी आन्दोलनमा मार्ने योजना बनाएका महेश बस्नेतले खुलासा गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अन्तर्राष्ट्रिय दलालहरूले जेन्जी आन्दोलनका नाममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउबालाई भौतिक रूपमा सक्ने मार्ने योजना बनाएको उनले बताएका छन्। नेकपा एमाले सिन्धुलीले सिन्धुली गढीमा शनिबार आयोजना गरेको प्रतिगामी षड्यन्त्र विरुद्ध लोकतन्त्र, संविधान र संसद पुनर्स्थापनाको लागि आयोजना गरिएको र्याली पछिको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो खुलासा गरेका हुन्। असोज 2 गतेसम्म सेनाको घेरामा रहेको केपी शर्मा ओलीलाई सामाजिक बहिष्कार गर्ने रणनीति पनि डिस्कोर्डमै बनेको भन्दै उनले केपी ओलीलाई गुड्डुमा ल्याएर राखेको बताए। नेकपा एमालेका केपी शर्मा ओलीलाई ड्रोन हमला गर्ने हो, मार्ने हो, आक्रमण गर्ने हो, योजना र धम्कीहरू डिस्कोर्डबाटै फैलाइएको समेत उनले बताएका छन्। वर्तमान सरकारले सभा कार्यक्रम नगर, झण्डा प्रयोग नगर्न भन्दै दलहरूलाई प्रतिबन्ध लगाउने, नेताहरूलाई स्थान हद तोक्ने, पासपोर्ट सिज गर्ने लगायतका गतिविधिले फागुन 21 गतेको निर्वाचन हुन नसक्ने दावी गरे। उनले वर्तमान प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक प्रधानमन्त्री भएकाले राजीनामा दिन समेत उनको माग रहेको छ। यसैबीच उनले भने संसद विघटन असंवैधानिक हो, पूर्व प्रधान न्यायाधीशहरूलाई मानव अधिकार आयोगको अध्यक्ष बाहेक अरू कुनै पनि पदमा जान पाउने संवैधानिक व्यवस्था छैन, त्यसैले सुशीला कार्की असंवैधानिक।
प्रधानमन्त्री हुन्, उनलाई संविधान, प्रतिनिधि सभा र जनताले चिन्दैनन्, उनले भनेका छन्। सुशीला आमै डिस्कर्डबाट विदेशी दलालको भोट पाएर प्रधानमन्त्री बनेकी छौ, सुशीला आमा राजीनामा देऊ, उनले चेतावनी आमा भन्दै दिएका छन्। प्रधानमन्त्री कार्कीलाई बस्नेतले बोली चलाई हिँडाई र केही पनि जेन्जीसँग नमिल्ने भन्दै छोरासँग बेलायत गएर बस्न समेत चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालेन र रवि लामिछाने कुलमानदेखि हर्क र सुमनासम्म एकै ठाउँमा उभिन सुदन गुरुङले आह्वान गरेका छन्। हामी नेपालका संस्थापक तथा जेन्जी अगुवा सुदन गुरुङले वैकल्पिक नागरिक शक्तिको आवश्यकता रहेको भन्दै चर्चित अनुहारलाई एकै ठाउँमा उभिन आह्वान गरेका छन्। उनले पार्टी प्रेमी नभई देशप्रेमी नेताहरू तथा नेपालीहरू एकजुट हुन जरुरी रहेको समेत भन्दै सामाजिक सञ्जाल मार्फत आह्वान गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, उनले बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, सुमना श्रेष्ठ, सागर ढकाल लगायत समाजमा मन जितेका व्यक्तित्वहरूलाई एकै ठाउँमा आउन सार्वजनिक आह्वान गरेका छन्। हामी सम्पूर्ण नेपाली जनताहरूको एउटा चाहना छ, तपाईहरू सबै एकै ठाउँमा सँगै उभिनुहोस्, उनले बताएका छन्। गुरुङका अनुसार अभियानको पहिलो चरणमा जेन्जी पुस्ता 7वटै प्रदेश, 77वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म एकजुट भइसकेको छ। अब सबै पुस्ता जोडिनका लागि छिट्टै नै एक डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने तयारी भइरहेको पनि उनले जानकारी दिएका छन्। अभियानको दोस्रो चरण अन्तर्गत जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिहरूलाई एकै ठाउँमा ल्याउने लक्ष्य राखिएको समेत बताए। गुरुङले गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको ऐतिहासिक तथ्यलाई स्मरण गर्दै सोही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर यो अभियान सुरु गरिने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले सरकार छाड्ने तयारी गरेका छन्। घिसिङले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेका पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर 25 कार्तिकमा दल दर्ता गरेका थिए। कैलालीका उपाध्यायलाई पार्टीको संयोजक बनाएर 51 सदस्य कमिटी बनाई निर्वाचन आयोगमा दल दर्ता गरे पनि प्रमाणपत्र प्राप्त भएको छैन। तर यस बीचमा विभिन्न दल समूह र व्यक्तिसँग निरन्तर छलफलमा रहेका उक्त दलका नेताहरूले अब कुलमान घिसिङले चाँडै सरकार छाड्ने जानकारी दिएका छन्। पार्टीका केन्द्रीय सदस्य सचिव भट्टराईका अनुसार दर्शक महानुभावहरू, यस बीचमा धेरै व्यक्ति र केही दलकै शीर्ष नेताहरू पनि जोडिन खोजिराखेका छन्, तर उनीहरू सबैले कुलमान घिसिङले सरकार छाड्नुपर्ने शर्त राखेका छन्। भट्टराईका अनुसार अब केही समयमै घिसिङले सरकारको जिम्मेवारी छोडेर दलको नेतृत्वमा बस्नेछन्। यो पार्टी कुलमानकै हो, उहाँले नै अध्यक्ष गर्नुहुनेछ। अहिले प्राविधिक रूपले बस्न नमिलेर मात्रै हो, भट्टराईले भनेका छन्। उहाँसँगै पार्टीमा अवतरण हुने धेरैजना तयारी अवस्थामा हुनुहुन्छ। अब संवादमा रहेका दलका नेता, स्वतन्त्र व्यक्ति र केही अभियानमा जोडिएका साथीहरू उज्यालो नेपाल पार्टीमा सहमत हुनुहुन्छ। उनले केन्द्रीय सदस्य डाक्टर तारा जोशी संयोजकत्वमा बढीमा 5 सदस्य हुने गरी संवाद समिति बनाएको जानकारी दिएका छन्। यसअघि विभिन्न अनौपचारिक संवाद भइरहे तापनि तिनलाई मूर्त रूपमा र कुलमान घिसिङले नेतृत्व लिनेबाटै भटाभट पार्टीमा संयोजन गर्न यो संवाद समिति बनाइएको बताइएको छ। यसका साथै पार्टीले 3 सदस्यीय उम्मेद्वार छनौट समिति समेत बनाएको छ, जसमा केन्द्रीय सदस्यहरू जितमान तामाङ लगायतको रहेको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि पार्टी कताको लागि उनी संवादमा रहेको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिले देश इतिहासकै सबैभन्दा अन्यलको अवस्थामा रहेको भन्दै सबैले आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। अहिलेको परिस्थितिमा सबैले गम्भीर आत्मसमीक्षा नगरे इतिहासले कसैलाई क्षमा नदिने उनको भनाइरहेको छ। सामाजिक सञ्जालमा सक्रिय डाक्टर बाबुराम भट्टराईले फेसबुकमा लेखेका छन्, सबैले गम्भीर आत्मसमीक्षा गरौँ, नत्र इतिहासले कसैलाई क्षमा गर्ने छैन। घरमा आगो लागेको बेला ठुलो ठुलो कोठामा सुत्ने र कसको ठुलो भाग खाने भनेर झगडा गर्ने समय यो नभएकोले प्रष्ट भनेका छन्। बाबुराम भट्टराईले आगो निभाउने र नयाँ घर बनाउने संकल्प गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल र नेपाली राष्ट्र, राज्य, समाज, अर्थतन्त्र, लोकतन्त्र, सुरक्षा, सांस्कृतिक मेलमिलाप यति बेला सम्भवतः इतिहासमै सबैभन्दा कमजोर, अस्थिर र अन्यलको अवस्था छ। भट्टराईले लेखेका छन्, घरमा आगो लागेको बेला यो कुन ठुलो कोठामा सुत्ने, कसको ठुलो भाग खाने भनेर झगडा र आरोप र प्रत्यारोप गर्ने बेला यो होइन, बरु सबै मिलेर आगो निभाउँ र नयाँ समझदारी र सुन्दर घर बनाउने संकल्प गरौँ, उनले बताएका छन्। इतिहासले हामीलाई कसैले पनि क्षमा नगर्ने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउबा उपचारपछि फर्किए लगत्तै फेरि पार्टीको काममा सक्रिय भएका छन्। ऊ गुट र उपगुट दर्शक महानुभावहरू आफ्ना र पराई फेरि उनले छुट्याउन सुरु गरेका छन्। मरणसन्न हुन जनी कुटाई खाएका शेरबहादुर देउबाको अझै दिमाग फर्किएको छैन भनेर सामाजिक सञ्जालमा चर्को आलोचना समेत हुन थालेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सिङ्गापुरबाट उपचारपछि फर्किए लगत्तै पार्टीभित्रका विवादमा सक्रिय भएका छन्। उनले शनिबार साँझ संस्थापन पक्षका चारजना नेताहरू प्रवक्ता डाक्टर प्रकाश शरण महत, एनपी साउद, बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्कीसँग चुनदेवी स्थित आफ्नो निवासमा बोलाएर भेटघाट गरेका हुन्। जेनजी आन्दोलनमा घाइते भएका देउबा उपचारपछि चुनदेवीमा बस्दै आएका छन्। शनिबारको छलफलमा महाधिवेशनको समयलाई लिएर पार्टीभित्र बढिरहेको किचलो मुख्य एजेन्डा बनाएर छलफल भएको हो। नेपाली काङ्ग्रेसमा चुनाव अघि महाधिवेशन गर्नुपर्ने वा चुनावपछि नै गर्नुपर्ने हो भन्ने दुई धार स्पष्ट देखिँदै आएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनतर्फ हुनुपर्ने बताउँदै आएका छन्। शेरबहादुर देउबाले दर्शक महानुभावहरू फेरि भुग्रोमा हात हाल्ने कोसिस गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले नयाँ दल दर्ताको समय मङ्सिर 6 गतेसम्म बढाएको छ। 6 दिन दर्शक महानुभाव लम्बाइएको छ। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्मको नयाँ दल दर्ताको निवेदन दिने समयावधि बढाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार मङ्सिर 6 गतेसम्म पनि नयाँ दल दर्ताको निवेदन दिन सकिनेछ। यसअघि आयोगले कार्तिक 30 गतेसम्म नयाँ दल दर्ताका लागि निवेदन दिएर प्रमाणपत्र लिइसक्न भनेको थियो।